विगतका अनुभवहरूलाई लिएर यसपल्टको परिणाम आएको हो। तसर्थ एउटा शान्तिको पक्षमा यो परिणाम, लोकतन्त्रको पक्षमा यो परिणाम, असमानता विभेदहरूको विपक्षमा र सामाजिक न्याय र समानताको पक्षमा, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकताको पक्षमा र समृद्धितर्फको पक्षमा, स्थिरता र स्थायित्वको पक्षमा, संक्रमणलाई टुङ्ग्याउने, संक्रमणकाल टुङ्ग्याएर स्थिरता स्थायित्वतर्फ देशलाई लाने पक्षमा यो जनमत देखियो र नेपालको राजनीतिमा इतिहासले, योगदानले, संगठनले, विचारले प्रमुख हैसियतमा रहेका पार्टीहरूको प्रमुख स्थिति जो सही कुरा हो त्यो नै फेरि यथार्थमा जनताले अभिमतद्वारा अभिव्यक्त गर्यो, प्रकट गर्यो। यो नै यथार्थ कुरा हो र यस परिणामलाई सकारात्मक परिणामको रूपमा बुझ्नु पर्दछ।
यहाँले यसो भनिरहँदाखेरि अब यो परिणामलाई चाहिँ पूर्व निर्धारित योजनाबद्ध षड्यन्त्रको उपज हो भनेर एउटा राजनैतिक दल चाहिँ सहमतीय प्रणालीका आधारमा पहिले भएका सहमतिहरूलाई जस्ताको तस्तै कार्यान्वयन गर्न सकिन्छ, सक्ने हो भने चाहिँ हामी संविधान सभाभित्र जान्छौँ र त्यो चाहिँ जुन जालसाजी पूर्व तरिकाले जुन प्रकारको परिणाम ल्याउने करामत गरियो त्यसका लागि एउटा सर्वपक्षीय शक्तिशाली आयोगको बनाउनु पर्छ भनेर उसले आरोप लगाइरहेछ। यसका पछाडि तपाईँको भनाइ केही छ?
एउटा कहिले कहिले संयोगले, कहिले कहिले तात्कालिक परिस्थितिले परिणामहरू फरक देखा पर्दछन्, जस्तो अनुपयुक्त, अनुचित, अस्वाभाविक परिणाम परिस्थितिजन्य कारणले र त्यति बेलाका अन्य कुराहरूको योग अनुरूप 64 सालको संविधान सभाको निर्वाचनको परिणाम भयो। त्यस धङधङेभित्र उभिएर सधैँ त्यसै गरी देख्नु यो चाहिँ यो निर्वाचन, लोकतन्त्रमा निर्वाचन यो एसएलसीको परीक्षा जस्तो होइन। एसएलसीको परीक्षामा एकपल्ट कुनै हिसाबले चोरेर भए पनि फर्स्ट डिभिजन ल्यायो भने फर्स्ट डिभिजनको सर्टिफिकेट पायो, सिद्धियो जीवनभरिलाई। डिस्टिङसन ल्यायो भने डिस्टिङसनको सर्टिफिकेट पायो। यो त्यस्तो चुनावको कुरो त्यस्तो होइन। आवधिक रूपमा कसको हैसियत के भन्ने जनताकोबाट अनुमोदन भइरहनु पर्दछ। एउटा कुरो यो मास्टर्स डिग्रीको सर्टिफिकेट एकपल्ट प्राप्त गरेपछि अर्को गरिरहनु पर्दैन, त्यो त्यस विषयमा मास्टर्स डिग्री भयो भने जस्तो विषय होइन यो। र त्यसरी विचार गर्ने र अलिकति लोकतान्त्रिक संस्कार नभएको, लोकतान्त्रिक पृष्ठभूमिबाट नआएको पक्षलाई अलिकति पराजय, घटोत्तरीलाई ठूलो पराजय ठान्नु र त्यस पीडामा सहन गर्न नसक्नु, त्यो पीडा बोधले आक्रोश उत्पन्न हुनु र त्यो आक्रोशले उत्तेजित अभिव्यक्ति दिनु एउटा कुरा हो। त्यसकारण पीडा, आक्रोश र त्यसमा आधारित उत्तेजित अभिव्यक्ति जस्ता कुराहरूलाई हामीले कुनै विश्लेषणको निष्कर्ष, सुविचारित विश्लेषणको निष्कर्षको रूपमा बुझ्नु, स्थिर र स्थायी कुराको रूपमा बुझ्नु, कुनै गम्भीरता साथ लिनु त्यो जरुरी छैन। बरु त्यसलाई त्यसै रूपमा जे हो त्यसै रूपमा लिनुपर्छ र उहाँहरूलाई हामीले सजेस्ट गर्नुपर्छ, सुझाव दिनुपर्छ, यस रूपमा लिनु हुँदैन। वास्तवमा लोकतन्त्रमा यस्ता कुराहरू हुन्छन्, परिणाम स्वीकार्नुपर्छ। नेपाली कङ्ग्रेस 15 सालमा 2/3 नै ल्याएको, 48मा बहुमत ल्याएको, 56मा बहुमत ल्याएको, 64मा 37 सिटमा 240 मध्ये 37मा सीमित हुँदाखेरि स्वीकार्यो। हामी 51मा प्रमुख पार्टीकै हैसियतमा आएका, राम्ररी सरकार पनि सञ्चालन गरेका र इतिहासको हिसाबले, योगदानको हिसाबले, सबै हिसाबले प्रमुख पार्टीको हैसियतमा रहेको पार्टी 240मा 33 सिटमा सीमित हुँदाखेरि हामीले त्यसलाई सहज रूपमा लियौँ। यद्यपि 64को निर्वाचन कस्तो अवस्थामा कसरी भएको थियो, कुन आतंकको छायामुनि सबैलाई थाहा छ, तर पनि परिणाम त्यो प्रणाली र प्रक्रिया स्वीकारिसकेपछि हामीले परिणामलाई स्वीकार्नु पर्दथ्यो, हामीले त्यसलाई स्वीकार्यौँ। त्यो अभ्यास नहुँदाखेरि अहिले तपाईँले उल्लेख गरेको पक्षले, त्यस पार्टीले कतिपय त्यस्ता आवेशजन्य अभिव्यक्तिहरू दिएको छ, तर त्यसलाई त्यसै रूपमा मात्रै बुझ्नुपर्छ र त्यसलाई धेरै बढाइ चढाइकन बुझ्नु हुँदैन। हामीले सम्झाउनुपर्छ उहाँहरूलाई र उहाँहरूले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा आइसकेपछि उहाँहरू अब हिजो जनयुद्धका नाममा जुन गर्नुभयो नि त्यो अब गर्न सक्नुहुन्न। उहाँहरूले वैचारिक, व्यवहारिक, अरू विश्वसनीयता अथवा उहाँहरूले आह्वान गरे पनि जनताले, युवाहरूले त्यो पत्याउनेवाला छैन, अब त्यो गर्न सक्नुहुन्न। र लोकतान्त्रिक मूल्य मान्यताभित्र लोकतान्त्रिक व्यवहारमा उहाँहरू आउनै पर्छ भने देशभित्र जनतालाई, सहकर्मीहरूलाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि कुन चाहिँ डुङ्गामा उहाँहरूको खुट्टा हो भन्ने कुरामा भ्रम पर्ने गरी उहाँहरूले कुनै कदम चाल्नु वा अभिव्यक्ति दिनु वा विश्लेषण प्रस्तुत गर्नु वाञ्छनीय हुँदैन। यसपल्ट जुन विश्वसनीय यो उहाँहरूले विश्लेषण जस्तो प्रस्तुत गर्नुभयो त्यसले उहाँहरूको परिपक्वता, उहाँहरूको राजनेताको पन, उहाँहरूको एउटा जिम्मेवार पार्टीको पन, त्यो कुरालाई चाहिँ नै बहुत प्रभावमा धक्का दियो। परिणाम त फरक पर्नेवाला छैन। परिणाम फरक पर्दैन भने त्यस अभिव्यक्तिले जे देखायो त्यो चाहिँ एउटा राजनेताको हैसियतले अथवा एउटा जिम्मेवार पार्टीको हैसियतले जुन भूमिका खेल्नुपर्ने त्यो चाहिँ होइन रहेछ भन्ने देखायो। त्यस्तो हुनु हुँदैन, हामीले सुझाव दिनुपर्छ। कुराकानीबाट हामी उहाँहरूलाई ल्याउँछौँ कुराकानी।
भने चाहिँ आयोग बनाउनु पर्दैन छानबिन गर्न,
आयोग के का लागि बनाउने, कुन घटनाको घटना सन्दर्भमा संवैधानिक बाटोबाट निर्वाचन अदालतको व्यवस्था छ कानुनमा, हो।
त्यतै जानु पर्यो। अनि उहाँहरूले दोस्रो पक्ष के उठाउनु भएको छ भने 64 सालको जुन प्रकारको संविधान सभाको संरचना थियो त्यहाँ चाहिँ काङ्ग्रेस एमाले ए माओवादी नमिलिकन दुई तिहाई हुने सम्भावना थिएन। ए माओवादीले नेपाली कङ्ग्रेस र एमालेलाई बाइपास गरेर पनि जान सक्ने अवस्था थिएन। तर आजको दिनमा चाहिँ अब ए माओवादीलाई बाहिरै राखेर पनि दुई तिहाई पुग्न सक्ने सम्भावना भएका कारणले अब एउटा चाहिँ संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सहमतिको कुरा राखौं, जो चाहिँ परिवर्तनलाई चाहिँ संस्थागत गर्ने अथवा त्यसबाट अगाडि बढ्ने कुरामा काहीँ कतै कुनै बाधा व्यवधान नआओस् भनेर उहाँहरूले एउटा चाहिँ यो एसुरेन्स खोज्नु भएको छ नि। यसमा के यो संविधान संशोधन गर्न जरुरी छ?
एमाले जस्तो परिवर्तनकारी, साँचो परिवर्तनकारी, अग्रगामी जनपक्षीय शक्ति र नेपाली कङ्ग्रेस विभिन्न समयमा अब कसलाई कुन परिवर्तन, कहाँसम्मको परिवर्तन भन्ने लाग्छ त्यो बेग्लै कुरा हो। तर नेपाली कङ्ग्रेस 7 सालको परिवर्तन, 46 सालका परिवर्तन, 62 63को परिवर्तनमा पनि कहिले अगाडि होला, कहिले सँगसँगै होला, कहिले अलिकति पछाडि लागेर साथ दिएको होला, तर पनि साथसाथै छ। यसमा पनि नेकपा एमाले जस्तो परिवर्तनकारी शक्ति अग्रभागमै आएको छ। यहाँ अरू कसैले आफूलाई परिवर्तनकारी शक्तिको रूपमा कुनै एउटा वितण्डा, कुनै हिंसालाई आड लिएर त्यसलाई प्रस्तुत गरेर त्यो चाहिँ परिवर्तनको प्रतिनिधि घटना केलाई सङ्केत गर्नुभएको उहाँहरूले परिवर्तनको। त्यसकारण यस्ता फाल्तु गफमा अल्झिनु, यो तीन तासेले तास फिटे जस्ता कुराहरूमा अल्झिनु कुनै वाञ्छनीय कुरा हुँदैन। नेपालको समाजलाई सचेत गराउने कुरामा, सङ्गठित गराउने कुरामा, आन्दोलन गर्ने कुरामा, आन्दोलनकारी ढङ्गले अगाडि बढाउने कुरामा र सामाजिक परिवर्तनमा अहिलेसम्म अग्रणी भूमिका खेलेका एमाले, नेपाली कङ्ग्रेस जस्ता अहिलेसम्मका शक्तिहरू र नेकपा एमाले जो वैचारिक र व्यवहारिक हिसाबमा पनि प्रगतिशील शक्ति हो, त्यहाँ अरू कसैले प्रगतिशीलताको, परिवर्तनको ठेकेदारीको जस्तो कुरा गर्नु, भाषा शैली प्रयोग गर्नु नि यो हास्यास्पद कुरा हुन्छ। यस्ता गफहरू नगर्दाखेरि राम्रो हुने हो। एउटा कुरा, कोही परिवर्तनको पक्षमा छ भने त व्यवहारबाट देखिनु पर्यो नि। सन्तुलित परिवर्तन, वितण्डा परिवर्तन होइन, अराजकता परिवर्तन होइन, हिंसा आफैमा परिवर्तन होइन। परिवर्तनका मुद्दा के हुन्, कहाँ पुर्याउन खोजिएको त्यो भनौँ न, कहाँ पुर्याउन खोजिएको। अहिले थाहा पाउनु पर्दछ, कसैका आग्रह अनुसार देश चल्दैन, जनादेश चल्दैन, जनादेश अनुसार देश चल्छ। त्यसकारण जनादेश होइन, जनादेशभन्दा पृथक हटेर जनताको इच्छा सामाजिक सद्भाव छ, सामाजिक सद्भाव हुन नदिने, सामाजिक विद्वेष र कलह मचाउने खालका नीति मान्न पाउनुपर्छ अगाडि बढाउन पाउनुपर्छ भन्ने आग्रह कसैले गर्छ भने त्यस अनुसार होइन, जनादेश अनुसार देश चल्छ, त्यो कुरा थाहा पाउनुपर्छ। जे अस्वीकार जनादेशले गर्यो नि त्यो अस्वीकार हो, जे स्वीकार जनादेशले गर्यो त्यो स्वीकार हो, जुन दिशा जनादेशले दियो त्यो यथार्थ हो, त्यो थाहा पाउनुपर्छ र बुझ्न पर्दछ।
भने चाहिँ
दुई तिहाई अहिले नि
तपाईँले सुरुमै आफ्नो अन्तर्वार्ताको सुरुवातमै मुद्दाका सन्दर्भमा अलि लामै व्याख्या गर्नुभएको थियो। जुन उहाँहरूले उठाएका मुद्दा भनेर भन्नुभएको थियो नि, उहाँहरूले संघीय संरचनाका सन्दर्भमा एकल जातीय पहिचान सहितको संघीयता प्रस्तुतको त्यो खालको मोडल प्रस्तुत गर्नुभएको थियो उहाँहरूले। तपाईँहरूको बहुपहिचान थियो, साझा पहिचानका मुद्दाहरू तपाईँले उठाउनु भएको थियो र अघिल्लो संविधान सभाबाट संविधान बन्न नसक्नुका मुख्य कारणहरूमध्ये यो कुरा महत्त्वपूर्ण हो भनेर चाहिँ बाहिर हामी जस्ता देख्ने बुझ्नेहरूले यो कुरा बुझेका थियौँ। भित्र त के के भयो त्यो भित्र रहनेहरूले जान्ने कुरा भयो। संघीय संरचनाका सन्दर्भमा उहाँहरूले प्रस्तुत गरेको खाका र यो मधेस केन्द्रित राजनैतिक दलहरूले प्रस्तुत गरेको खाका तत्त ठाउँका जनताले चाहिँ अस्वीकार गरे भन्न मिल्ने हो। अब
ती सबै अनुचित कुराहरू के के थिए जनताले अभिमतद्वारा
तत्त ठाउँका जनताले भने मैले त्यही भएर
प्रकट गरिसक्यो। तपाईँले भोटको ढाँचा हेर्नुहोस्, तरिका हेर्नुहोस्, अभिव्यक्त कसरी भएको छ त्यो कुरालाई हेर्नुहोस् र जनतामा सचेतनता आएको छ, जनता देशभक्त छ। यहाँ विभिन्न ढङ्गले नि यो एकल पहिचान या जातीय एकल जातीय पहिचानका आधारमा राज्य, जाति जातिका पहिचानका आधारमा राज्य भन्ने जस्ता पछौटी कुराहरू, अव्यवहारिक कुराहरू र असम्भव कुराहरू, त्यो देशलाई साम्प्रदायिक विद्वेषमा धकेल्ने यो मौलिक कुमति हो कि आयातित बाध्यताको एउटा कुमति हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर यो नेपाल र नेपालीको हितमा नभएको कुरा हो। नेपाली समाजको इतिहास, नेपाली समाजको बनावट अनुसार यो हुनै नसक्ने कुरा र नेपालको हितमा हुँदै नभएको कुरा नेपाली जनताले अस्वीकार गर्यो, त्यो कुरा थाहा पाउनु पर्यो। अब जहाँसम्म उहाँहरूले आशंकाको कुरा गरेको छ नि, कुनै पनि पार्टीसँग बहुमत समेत छैन, संविधान जारी गर्न 2/3 चाहिन्छ भने हामी स्वाभाविक रूपमा 2/3 प्राप्त गर्न सहमति र सहकार्यको बाटोबाटै अगाडि बढ्न चाहन्छौँ, बढ्छौँ भन्ने कुरा र बढ्नुपर्छ भन्ने जनादेश पनि त्यसै गरी छ। एउटा कुरो त्यसै गरी बढ्नुपर्नेछ। बिना सहमतीय बाटोबाट संविधान जारी हुनै सक्दैन, बिना सहमतीय बाटोबाट सरकारै बन्न सक्दैन, बिना सहमतीय बाटोबाट अगाडि नै बढ्न सकिँदैन। तर यो त्यस नाममा यो मूर्खता हामी गर्नेवाला छैनौँ कि चुनाव भयो चुनाव मान्दिन, जनादेश भयो जनादेश स्वीकार्दिन, जनादेश भन्दा मेरो इच्छा अनुसार हुनुपर्छ जस्ता कुराहरू गर्ने, शक्तिको मागलाई सम्बोधन गर्ने नाममा 601 जना मध्ये कसैले म मान्दिन भन्दा संविधान जारी नहुने स्थिति सम्मको सहमति, सर्वसम्मति त्यो नभइकन संविधान जारी नहुने भनेर कसैले लेख्न सक्छ? यो दुनियाँको लोकतान्त्रिक प्रणालीमा कहीँ त्यस्तो हुन सक्छ? त्यसकारण त्यति साह्रो मूर्खतापूर्ण कुरा कमसेकम म नेकपा एमाले त्यस्ता तहमा जाँदैन भन्ने कुरा सबैलाई म यो बार्गेनै नगरिकन, यस्ता कुराहरूमा बार्गेनिङ गर्नु वाञ्छनीय पनि छैन, पार पनि लाग्दैन। फाइनल कुरा के हो भने त्यति साह्रो मूर्खतापूर्ण तहमा एमाले झर्दैन। सहमति र सहकार्यको प्रणाली, बाटो, विधिबाटै हामी अगाडि जान्छौँ। सरकार निर्माण, संविधान निर्माणमा उहाँहरू सबैलाई पनि समेट्छौँ, उचित कुरा जति मान्छौँ, विगतका पनि तमाम उचित कुरा स्वीकारेर अगाडि बढ्छौँ। उहाँहरू हरेक चिजको ठेकेदार, परिवर्तनको ठेकेदार, सङ्घीयताको ठेकेदार, यो खालको अभिनय नगर्दा हुन्छ। म आग्रह गर्न चाहन्छु, यहाँ 25वटा सङ्घ बनाउँछु, प्रदेश बनाउँछु, कसैले 15वटा प्रदेश बनाउँछु, यस्ता ठट्टा मजाकहरू नि नेपाली जनताले बुझिएको छ। 5-6वटा 7वटा भन्दा बढ्ता प्रदेश हुन सक्छ नेपालमा?
यही सन्दर्भमा जस्तो अब यो अलिकति आशंकाको जुन सन्दर्भ छ, परिवर्तन भनेर तपाईँहरूले जे गर्नुभएको छ, परिवर्तनको जिम्मा जसले लिए भए पनि सबै दलहरू मिलेरै अहिलेसम्म आइपुगेका परिस्थिति थियो। तर आजको दिनमा यी परिवर्तनलाई अवैधानिक भन्दै अरू भिन्न मुद्दाहरू बोकेर प्रस्तुत भएका राजनैतिक दललाई पनि नेपाली जनताले साइजेबल उपस्थितिका रूपमा संविधान सभामा पठाइदिएका छन् एउटा पक्ष। त्यसपछि यहाँहरूले घोषणा गरेको गणतन्त्र, त्यस पछाडि धर्मनिरपेक्षता जुन चाहिँ आन्दोलनताका कतै यो नारा सुन्ने पनि थिएन, संघीयता, यो त तपाईँले प्रयोग गरे पछिल्लो शब्दावलीलाई सापट लिने हो भने ठट्टा मजाक गरे जस्तै शैलीमा भटाभट घोषणा भएको थियो नि। यसको कुनै जनताद्वारा अनुमोदन गर्नुपर्ने, संघीयताको सन्दर्भ एउटा आन्दोलनद्वारा उठाइयो र त्यो सम्झौता गरियो, धर्मनिरपेक्षता एकैचोटि संविधान सभाको हलमा घोषणा भयो। यस्ता सबै मुद्दाहरूमा बहस हुन सक्ने सम्भावना त फेरि उत्पन्न गरिदिएको छ नि आजको परिस्थितिले, होइन?
एउटा तपाईँलाई के बताउँ भने संविधान सभा जो सार्वभौम सत्ता सम्पन्न जनताको अभिमतद्वारा तिनको सार्वभौम सत्ताको प्रतिनिधित्व र प्रयोग गर्ने हैसियतका साथ गठन भएको छ या हुँदैछ, त्यो सीमित होइन, सीमित अधिकार सहितको होइन, त्यो संविधान बनाउने सम्पूर्ण अधिकार सहितको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि सर्वोच्च प्रतिनिधि संस्था जो सार्वभौम सत्ताको जनताको हैसियतले प्रयोग गर्दैछ, त्यसकारण त्यो सार्वभौम सत्ता सीमित छैन। यसर्थ त्यसले सम्पूर्ण कुराहरूलाई राष्ट्रहित समयको आवश्यक बहस छलफल निर्णय गर्न सक्दछ।
अनुकूल बहस सञ्चालन गर्छ,
त्यसले सबै उचित कुराहरू स्वीकार्छ, सबै अनुचित कुराहरूलाई अस्वीकार गर्छ। नयाँ पनि कसैले ल्याउँछ उचित छ स्वीकार्छ, अनुचित छ अस्वीकार गर्छ। पुराना पनि उचित अनुचित सबै कुराहरूलाई छानबिन गर्छ, छलफल गर्छ र त्यसले अगाडि बढाउँछ।
ए भने चाहिँ अन्तरिम संविधानमा जे जे कुरा उल्लेख गरेर अब त्यसभन्दा उता चाहिँ फर्किन पाइँदैन, त्यहाँ लालमोहर लाग्यो भनेर भन्नेहरूका लागि चाहिँ यस्तो नसोचे हुन्छ। यो संविधान सभाले ती अन्तरिम संविधान जो अर्को संविधान नबनुन्जेलसम्मका लागि काम चलाऊ भनेको छ, ती संविधानमा सहमति भनेर उल्लेख गरेका कैयन कुरालाई उल्टाइ पनि दिन सक्छ।
होइन, यो संविधान जारी हुने संविधान होइन यो।
त्यसकारणले त काम चलाऊ भने
हो, यो काम चलाउ हो, यो अन्तरिम संविधान हो। अर्को संविधान नबन्दासम्म यो कायम रहन्छ र संविधान सभा या व्यवस्थापिका संसदले परिवर्तन आवश्यक नपर्दासम्म यसलाई संशोधन गर्दैन। हिजो पनि संशोधन भयो नि आवश्यक ठान्दा, परिवर्तन गर्न आवश्यक नठान्दासम्म यो यथावत कायम रहन्छ र कार्यान्वयन हुन्छ। कतै कहीँ संशोधन गर्न परिवर्तन गर्न आवश्यक व्यवस्थापिका संसदले, अब तयार हुने नयाँ व्यवस्थापिका संसदले आवश्यक देख्यो भने संशोधन पनि गर्छ, यो यथावत रहँदैन। र यो संशोधित रूपमा वा यथावत रूपमा अर्को संविधान जारी नभएसम्म कायम रहन्छ। अर्को संविधान जारी भएपछि अर्को संविधान नै कार्यान्वयन हुन्छ, संविधान हुन्छ, यथार्थ संविधान हुन्छ, यो स्वतः समाप्त हुन्छ।
आधिकारिक संविधान हुन्छ।
त्यो संविधान अर्को बनाउनका निम्ति यसले संविधान सभालाई, यस संविधानले, अन्तरिम संविधानले सीमित गर्न सक्दैन। यो संविधान सभाका अधिकार, कार्यक्षेत्र, निर्णयाधिकार, निर्णय क्षमता कुनै चिजलाई सीमित गर्न सक्दैन। किन यो संविधानलाई पनि संशोधन गर्ने समेत हक उसैमा छ। जबसम्म संशोधन गर्दैन नि तबसम्म यसलाई अक्षरशः संविधान सभाले देशले पालन गर्छ। संविधान सभा व्यवस्थापिका संसदले यसलाई परिवर्तन गर्यो भने परिवर्तित रूपमा यो कार्यान्वयन हुन्छ। फेरि यति कुरामा पनि कुनै बहस विवाद छ र? यति पनि नबुझेको कुरा हो र? तसर्थ यो संविधान सभा सार्वभौम सत्ता सम्पन्न जनताको सम्पूर्ण अधिकारको प्रतिनिधित्व गरेर संविधान सम्पूर्ण रूपमा बिना लगाम बिना रोकटोक देशलाई आवश्यक पर्ने आजको समयको जनताको माग अनुसारको संविधान बनाउन यो स्वतन्त्र छ, बनाउँछ। त्यसै गरी
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीसँग आजको यो माउन्टेन फोकसको श्रृङ्खलामा पछिल्ला उत्पन्न राजनैतिक घटनाक्रमहरूलाई समावेश गरेर समसामयिक मुलुकको राजनीतिका बारेमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। पछिल्ला अरू तमाम विषयहरूलाई फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौं र माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा एमाले वरिष्ठ नेता केपी शर्मा ओलीसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिका बारेमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। पुनः हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद छ।
र निर्वाचन सम्पन्न भयो, समानुपातिकका अन्तिम परिणामहरू पनि सबै सार्वजनिक भए। कंग्रेस पहिलो पार्टी, तपाईँहरू दोस्रो पार्टी बन्नु भएको छ। करिब 20 सिट जतिको फरक हुने देखिन्छ अहिलेसम्मको मोटामोटी आँकडा हेर्दा। अब अहिले पहिलो पार्टी हुनुको नाताले चाहिँ तपाईँकै पार्टीका अध्यक्ष झलनाथ खनालले चाहिँ कंग्रेस पार्टीका सभापति समक्ष गएर प्रधानमन्त्री बन्नुहोस् तपाईँ अब भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। तपाईँको पार्टीको आधिकारिक धारणा चाहिँ त्यही हो, अब कंग्रेसलाई प्रधानमन्त्री मानेर अगाडि बढ्ने हो, प्याकेजमा सहमति खोज्नुपर्छ भनेर तपाईँका नेताहरूले भन्नुभएको छ नि, तपाईँहरूले भन्ने गर्नुभएको छ, त्यो प्याकेजभित्र के के पर्छ?
निर्वाचनको प्रत्यक्षतर्फको परिणाम आयो, त्यसले एउटा संकेत गर्यो। अब समानुपातिक तर्फको पनि सिट संख्या आएपछि लगभग पार्टीहरूको के के हैसियत, के के स्थान छ भन्ने कुरा संविधान सभा व्यवस्थापिका संसदमा कति कति सिट प्राप्त गर्छन् र कुन कुन हैसियतका साथ बस्छन् भन्ने कुरा स्पष्ट भएको छ। यसले परिणामले के देखायो भने सरकार बनाउने सोझै अधिकार कसैसँग पनि छैन। किन सरकार बनाउने अधिकार भनेको बहुमत चाहिन्छ। 301 भयो भने सरकार गठन गर्ने जनादेश मलाई प्राप्त भयो भन्ने हुन्छ र उसले सरकार बनाउन पाउँछ। कसैको पनि बहुमत नआएको, 301 चाहिने ठाउँमा 200 कसैको पनि छैन। प्रमुख पार्टी केही सिटको अघि पछिमा एमाले, नेपाली कंग्रेस केही सिटको अघि पछिमा प्रमुख पार्टी पहिलो र दोस्रो भएका छन्। यी दुईटै उत्तिकै हैसियतका साथ, अब केही भोट केही सिट भनेको बेग्लै कुरा हो, त्यो ठ्याक्कै भोट गन्ती गरेर त जनताले हालेको हुँदैन। तर जनमतको ट्रेन्ड के हो भने नेपालको, नेपाली समाजको जागरण, संगठन, परिवर्तन, आन्दोलन, रूपान्तरण जे जेमा होस्, यी दुईटा पार्टीहरू प्रमुख पार्टीको भूमिका खेलिआएका पार्टी हुन्। यिनको ऐतिहासिक भूमिका, योगदान, यिनको विचार, यिनको संगठन सबै कुराले यी प्रमुख पार्टी हुन्। हैसियतको हिसाबले पनि यी प्रमुख पार्टी हुन् जो यथार्थ रूपमा प्रकट भएको छ। दुईटा पार्टी मिलेर अगाडि जानु जनादेशले त्यही भन्छ। कसैलाई पनि एकलौटी गर्ने अथोरिटी त्यस तहको पनि जनताले दिएन र दुईटा उत्तिकै जिम्मेवारको हिसाबमा अगाडि बढ र मिलेर बढ, किनभने नमिलिकन त बहुमतको सरकार पनि छैन नि कसैसँग। त्यसो भएर यो सहमतिका साथ अगाडि बढ्नुपर्ने सरकार बनाउने कुरा होस् अथवा संविधान बनाउने कुरा होस्, सबै कुरामा सहमतिका साथ अगाडि, सहकार्यका साथ अगाडि जाऊ भन्ने जनादेश छ। अब यसमा हामी त्यसै प्रयत्न अन्तर्गत छौँ। प्रमुख पार्टी केही सिटले भए पनि प्रमुख पार्टीको हैसियतमा नेपाली कंग्रेस आएपछि उसले प्रधानमन्त्रीको दावी गर्नु अनौठो होइन, तर हक होइन त्यो। किनभने अघिल्लो संविधान सभाको निर्वाचनभन्दा पछि निर्वाचनमा नेकपा माओवादीको त्यति बेला जुन सिट जस्तो प्रकारको आयो त्यसले दुनियाँलाई पर्यो कि प्रमुख पार्टी भएको हुनाले उसले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने। तर त्यो नै सत्य होइन रहेछ भन्ने कुरा पछि फरक सरकारहरू पनि बन्न पर्यो र त्यो प्रमुख पार्टीको नेतृत्वको सरकार राजीनामा गरेर हिँड्नुपर्ने अवस्थामा पुग्यो। राजीनामा किन गर्ने भनेको हकैदार हो भनेदेखि त राजीनामा गर्नै पर्ने थिएन, राजीनामा गर्नु पर्यो। अरू पनि सरकारहरूले राजीनामा फ्याँकेर हिँड्न पर्यो भनेको ती हकदारै त्यस्तो होइनन्। एउटा सहमतिको एउटा पृथक वातावरणमा त्यो भएको थियो। आजको स्थिति, हिजो माओवादीको जुन हैसियत थियो नि त्यस हैसियतमा पनि कसैको हैसियत छैन। माओवादीले त 240मा 120 पो ल्याएको थियो त प्रत्यक्षमा। अहिले त्योभन्दा आधाको स्थिति मात्रै छ। त्यसको त्योभन्दा चाहिँ कम स्थिति भनौँ न, त्योभन्दा कम स्थिति छ। आधा ठ्याक्कै ल्याएको स्थितिमा त्योभन्दा कम स्थिति छ, कसैको पनि त्यो एक तिहाई पुगेको पनि स्थिति छैन। जब एक तिहाई पुगेको छैन भने आधाभन्दा बढी सरकार बनाउन चाहिन्छ, दुई तिहाईभन्दा बढी संविधान जारी गर्न चाहिन्छ। यस्तो अवस्थामा हामी मिलेर जानु छ। अब अहिले केही केही छनकहरू देखिएका छन् नेपाली कङ्ग्रेसभित्र। त्यो छनक भनेको एउटा त केही केही नेताहरूले, अब कहाँ कहाँ पढ्या बुद्धिजीवी विद्वान हुन्, म बुझ्दिनँ त्यो, एक तिहाई छैन बहुमत पुर्याएर सरकार बनाउनु पर्ने छ, हामीलाई सरकार बनाउने जनादेश प्राप्त भयो। दोस्रो पोजिसनमा भएको केही सिटले पछाडि परेको नेकपा एमाले बाहिरै बस्यो, सरकारमा यतातिर हेर्ने कोसिस नगर, सरकारतिर नहेर, बाहिरै बस भन्यो। यस्ता अभिव्यक्तिहरूलाई आधार मान्ने हो भने राजनीति कतातिर जान्छ? उहाँहरूसँग के साँच्चै बहुमत छ? साँच्चै सरकार बनाउने जनादेश प्राप्त छ? एउटा पक्ष बाहिर बस्छु भनिराखेको छ, आउँदै आउँदैन भन्दैछ। अरू विभिन्न पक्षहरूका नीतिहरू के हुन् अलिक स्पष्ट छैन। प्रमुख पार्टी मध्येको एउटालाई चाहिँ बाहिरै बसाई भन्छ भने त सरकारै गठन नहुने सम्भावना जस्तो स्थिति छ। तर यति गैर जिम्मेवार अभिव्यक्ति, संविधान बनाउनु पर्ने छ, यहाँ सरकारै नबन्ने गरीको अहंकारको टुसो अहिले नै त्यहाँनिर पलाएको देखिन्छ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने कसैले पनि नेकपा एमाले, नेपाली कङ्ग्रेस कसैले पनि हामी यति प्रमुख पार्टीको हैसियतमा आयौँ भनेर यी प्रमुख पार्टी हुँदै हुन्, हौसिन हुँदैन।
तपाईँले नै खुलाइदिएको विषयलाई भन्ने हो भने उहाँहरूबाट जुन प्रकारको अभिव्यक्ति आएको छ त्यो अभिव्यक्तिको कारण भने चाहिँ तपाईँलाई बाहिर राखेर तेस्रो चौथो अरू दलहरूलाई मिलाएर 301 पुर्याउने रणनीति हो कि? त्यो पनि गर्न पाइयो नि, होइन र?
त्यही रणनीति पाइयो, किन नपाउने, पाइयो।
301 पुर्याउन त पाइयो,
त्यही रणनीति नेकपा एमाले अर्को साइडबाट सुरु गर्यो भने सरकार गठनको सिलसिला अहिलेदेखि नै भन्नुहोस् न, अहिलेदेखि नै प्रतिस्पर्धामा गयो राजनीति, राष्ट्रिय राजनीति प्रतिस्पर्धाकै बाटोबाट, संसदभित्रको प्रतिस्पर्धा, सरकार गठनको प्रतिस्पर्धा जस्ता कुराबाट हामी प्रस्थान गर्यौं भने हामीले सुदृढ सरकार दिने कुरा, सुस्थिर सरकार दिने कुरा, कानुनी राज दिने कुरा, संविधान ठिक ढङ्गले निर्माण गर्ने कुरा, संविधान सभालाई असफल बन्न नदिने कुरा तर्फको हाम्रो उद्देश्य चाहिँ कति सफल हुन्छ भन्ने कुरापट्टि हेक्का हुनुपर्छै पर्दैन। यही कुरा यदि नेपाली कङ्ग्रेसले त्यसो गर्छ भने नेकपा एमाले पनि त्यसो गर्न सक्ला। भनेपछि अरू सानातिना फोर्सहरूलाई कुन ध्रुवमा जम्मा गर्ने भन्ने एउटा नेपाली कङ्ग्रेसले आफूलाई ध्रुवको रूपमा सुरु गर्यो भने एमाले पनि आफूलाई ध्रुवको रूपमा सुरु गर्दा दुईटा ध्रुव त हुने भए। दुईटा ध्रुवतर्फ अहिले नै राजनीतिलाई ध्रुवीकरण गरेर लाने हो कि होइन, यो नेपाली कङ्ग्रेसले जान्नुपर्ने कुरा हो। प्रमुख पार्टी भनेर नेपाली कङ्ग्रेसले प्रस्ताव ल्याउनु पर्यो ध्रुवीकरणको राजनीति कि सहमतिको राजनीति। हामी नेकपा एमाले सहमतिको राजनीति भनिरहेका छौँ, सहकार्यको राजनीति भनिरहेका छौँ। हामीलाई फेरि म भनिदिन चाहन्छु, ध्रुवीकरणको राजनीति नेपाली कङ्ग्रेसको चोइस हो भने बेठिक गर्दैछ भन्ने आलोचना सहित हामी त स्वीकार्न त बाध्य हुन्छौँ नि, र बाध्यता भए पनि फेरि नहिचकिचाइकन खुसी साथ एमाले स्वीकार्नेछ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। अब अर्को कुरा, उहाँहरू जे प्राप्त भएको छ त्यो नचलाउने, यसमा छलफलै नगर्ने, यो त मेरो भइगयो।
तपाईँले त्यही म जोड्न खोजिरहेको छु। प्रस्ताव ल्याउनु पर्यो भनेर भन्नुभएको छ नि, आधिकारिक प्रस्ताव नआएको भए पनि उहाँहरूका वरिष्ठ नेताहरूको अभिव्यक्ति सुन्दाखेरि खास गरी चाहिँ तपाईँले अहिले पछिल्लो पटक ल्याउनु खोज्नु भएको विषय चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको विषय चाहिँ अहिले कुरा गर्ने होइन, यो अन्तरिम संविधानले चाहिँ संविधान जारी नभएसम्म भनेर लेखा छ। अब पहिलो पार्टी हुनुको नाताले प्रधानमन्त्री आफ्नो भइहाल्यो, अरू अब मन्त्रीमण्डलमा सहभागी तपाईँको पार्टीलाई गराउने भन्ने आशयका अभिव्यक्तिहरू त आइराखेका छन्। तपाईँहरू त अब यो नमानेर चाहिँ राष्ट्रपति लगायत सबै संरचनाहरूमा प्याकेजमा सहमति खोजिराख्नु भएको छ। पावर सेयरिङमा तपाईँहरूले खोजेको के हो? काङ्ग्रेस र तपाईँहरूका बीचमा सहमति हुन तपाईँहरूलाई के के दिनपर्छ र काङ्ग्रेसलाई के के लिनपर्छ, काङ्ग्रेसले के के लिनपर्छ?
उहाँहरू
यसो भयो भने सहमतिका साथ तपाईँ दुई राजनैतिक दलले सत्ता सञ्चालन गर्ने र अगाडि बढ्ने कुरा आउन सक्ला।
एकतर्फी रूपमा नेपाली कङ्ग्रेसले जस्तो खालको अभिव्यक्तिहरू दिन खोज्दैछ नि, त्यो म अलिकति लक्षण राम्रो देखिरहेका छैन। हामी के भनिरहेका छौँ भने हामीलाई यो चाहियो त्यो चाहियो हामीले भनिरहेका छैनौँ। हामीलाई राष्ट्रपति चाहियो पनि हामीले भनेका छैन।
प्रधानमन्त्री चाहियो पनि हामीले भनेका छैन। तर मानिलिउँ बहुमत आइसक्यो, अब नेपाली कङ्ग्रेसको कृपामा अरू चल्छन् भने जस्तो खालको जुन अभिव्यक्ति छ नि, मानिलिउँ एमालेलाई राज्य मन्त्री सहायक मन्त्रीहरू दिउँला नि भने जस्तो खालको भाषा, अब यो भाषा प्रयोग गर्नु चाहिँ त्यो बेकारमा वातावरणलाई बिगार्नु जस्तो हुन्छ। त्यो भाषा प्रयोग गर्नु वाञ्छनीय हुँदैन। नेकपा एमाले भनेको त प्रतिबन्धित हालतमा बस्न पनि अभ्यस्त भएको पार्टी पो हो त। प्रतिबन्धित हालतमा बसेर सङ्घर्ष गर्न पनि अभ्यस्त भएको पार्टी हो। झ्यालखान बस्दा पनि शिर झुकाएर कागज गरेर आत्मसमर्पण गरेर नछुटेर सङ्घर्ष गर्ने पार्टी हो। सडकमा उत्रिएर मैदानमा पनि भिडन्त गर्ने पार्टी हो। त्यसकारण यो सरकारमा छु कि छैन, सरकारमा बस्न पाउँछु कि पाउँदिनँ भन्ने त्यस्तो होइन नि। यो त देशका निम्ति बलिदान दिएर आएको पार्टी हो। त्यसकारण म के भन्छु भने राष्ट्रपति कसको हुनुपर्छ भन्ने कुरा कुरै नगर्ने, त्यो पोस्ट नै छैन भन्ने होइन। प्रमुख पोस्टहरू राष्ट्रपति कसको भागमा पर्छ, प्रधानमन्त्री कसको भागमा पर्छ, सभामुख कसको भागमा पर्छ। अब केही सिटले बहुमत भएको हुनाले, बहुसङ्ख्या भएको हुनाले सभामुख नेपाली कङ्ग्रेसको हुनुपर्ने त स्वतः छ भइगयो। प्रधानमन्त्री पनि हाम्रो अलिकति सिट बहुमत बहुसङ्ख्या भएको हुनाले प्रधानमन्त्री त स्वतः हाम्रो हुनुपर्छ। राष्ट्रपति पहिले नैदेखि छँदैछ, त्यतापट्टि त हेर्ने नै कुरा भएन।
भने तपाईँहरूको भागमा के पर्ने भयो त? अब सरकारको प्रधानमन्त्री उहाँलाई दिएपछि गृहमन्त्री अर्थमन्त्री उहाँलाई दिनुपर्ने होला।
होइन, हामी ताली पिट्ने, लोकतन्त्रका लागि ताली पिट्ने। अब यो खालका चाहिँ कुराहरू को कल्पना अथवा त्यस प्रकारका, म फेरि के भन्छु भने मैले हिजो पनि अलिकति टिप्पणी गर्दा भने अहंकारका टुसाहरू पलाए भने 48 पछि मैले व्यक्तिगत तौरमा पनि नेपाली कङ्ग्रेसलाई धेरै सुझावहरू दिएको छु। 48 पछि त्यस्ता अहंकारका टुसाहरू नेपाली कङ्ग्रेसमा देखिए जसले पछि धेरै नराम्रा परिणामहरूमा पुर्यायो, लोकतन्त्रलाई कमजोर बनायो। अहिले पनि म आग्रह गर्न चाहन्छु नेपाली कङ्ग्रेस र नेकपा एमालेमा पनि नचाहिँदो अडङ्गा हाल्ने, नचाहिँदो माग राख्ने, नचाहिँदा शर्तहरू तेर्स्याउने एमाले पनि गर्न हुँदैन र हामी गर्दैनौँ। तर कसैले लतार्छु भन्ठानेको छ र अहङ्कारका अगाडि पेल्छु भन्ने ठानेको छ भने त्यो पनि हुँदैन, म विनम्रताका साथ भन्न चाहन्छु। अब हामीले राष्ट्रपति नै हामीलाई चाहियो भनेको छैन, प्रधानमन्त्री हामीलाई चाहियो भनेको छैन, सभामुख हामीलाई चाहियो भनेको छैन। नेपाली कङ्ग्रेसले प्रस्ताव ल्याउनु पर्यो। साझेदारी, सहमति, सहकार्य, समान उत्तिकै जिम्मेवारीमा पनि, अधिकारमा पनि, सबै कुरामा पनि कसरी साझेदारी गर्ने हो त, त्यो कुरा उसले प्रस्ताव ल्याउनु पर्यो। अब जसको बनाउनु राष्ट्रपति, तर राष्ट्रपति 2 वर्षका लागि हामीले राष्ट्रपति हिजो छानेका थियौँ। संविधान सभा 2 वर्षका लागि छानेको थियो। 2 वर्षमा संविधान जारी हुन्छ, त्यसपछि राष्ट्रपतिको चुनाव गर्ने भन्ने कुरा थियो। 2 वर्षमा भएन, म्याद थप्दै गयौँ थप्दै गयौँ, संविधान जारी हुन्छ भन्ने अर्थमा संविधान सभा नै असफल भयो र राष्ट्रपतिको भूमिका राम्रो भएन पनि हाम्रो आलोचना छैन, राष्ट्रपतिप्रति कुनै असन्तुष्टि पनि छैन, राष्ट्रपतिले ठिक गरेनन् भन्ने पनि छैन, राष्ट्रपतिको काम कर्तव्य र अधिकारमाथि हामीले प्रश्न उठाएको पनि छैन र अब भन्दा राष्ट्रपति कसको हुनुपर्छ वा पर्दैन पनि भनेको छैन, अथवा एउटा राष्ट्रपतिले अर्को कार्यकाल दोहोर्याउनु हुन्छ कि हुँदैन भनेको पनि छैन। तर एउटा कुरा एमाले, नेपाली कङ्ग्रेस जोस कसैले पनि संविधान, नयाँ संविधान जारी भएपछि राष्ट्रपतिको चुनाव हुने भनेको कति बेला? हामी 6 वर्षमा हेर्दैछौँ, 6 वर्षका लागि छानेको थियो कि थिएन? दोस्रो संविधान सभाको निर्वाचन गराउन हामीले बाधा अडचन फुकाउनु पर्यो, संविधानले काम दिएन। संविधानको शब्द समाउने कि लोकतन्त्रमा अध्यावधिक निर्वाचन गर्नुपर्छै पर्दैन, आवधिक जनअनुमोदन प्राप्त गर्नुपर्छै पर्दैन, कुनै पनि संस्था, कुनै पनि निकाय, कुनै पनि व्यक्तिले। लामोभन्दा लामो कार्यकाल हामीले 6 वर्षको राखेका छौँ, संवैधानिक निकायहरूको पनि राख्दा 6 वर्षको राखेका छौँ। लामोभन्दा लामो कार्यकाल संसारमा राष्ट्रपतिको कहीँ राखिएको छ भने 6 वर्षको राखिएको छ, त्योभन्दा लामो छैन। सबभन्दा लामो 6 वर्ष, त्योभन्दा 5 वर्ष, केही ठाउँमा एक ठाउँमा 6 वर्ष, बाँकी 5 वर्षको कार्यकाल, बाँकी 4 वर्षको कार्यकाल हुने गर्छ।
अनि हाम्रोमा त्यो जनअनुमोदन प्राप्त गर्न का गाह्राले उहाँलाई नै दोहोऱ्याउने हो भने पनि आपत्ति नहुन सक्छ नि त, सहमतिका साथ दोहोऱ्याउन सकिन्छ, तर जनअनुमोदन त प्राप्त गर्नु पर्ला नि,
भने जसको सुकै मान्छे पार्टीको तर्फबाट राष्ट्रपति उपराष्ट्रपति चुनिए पनि त्यसमा पनि नयाँ निर्वाचन हुनु जरुरी छ।
जरुरी छ। नयाँ अनुमोदन त चाहियो, किनभने नि यो लोकतान्त्रिक प्रणालीमा हामी जाँदैछौँ कि यस वा त्यस बहानामा आजीवन खालको कुनै सिद्धान्तमा जाँदैछौँ हामी। यो नयाँ संविधान सभा बन्यो, नयाँ संविधान सभाले नयाँ, अहिले त नेपाली कङ्ग्रेसलाई राष्ट्रपति अनुकूल छ, एउटा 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 कुरा
तपाईँहरूले यसो भनिरहँदा चाहिँ सँगै जोड्न चाहन्छु म, तपाईँहरूले यसो भनिरहँदा चाहिँ सहमतिको प्रयास नहुँदै त्यसलाई भाँड्न खोज्यो एमाले, राष्ट्रपतिको विषय ल्याएर उठाएर यो विषय जुन विषय संविधानले उल्लेख गरिसकेका छ संविधान विरुद्ध आफ्ना विषयहरू उछालेर सहमतिलाई भाँड्न खोज्यो भन्ने आरोप तपाईँहरूमाथि लाग्न खोजिराखेका छ नि।
भने संविधान बाहेक अरू भन्न नपाइने सरकार बनाउने कुरा किन गर्ने त बेकार भयो? सरकार सत्ताको अङ्ग हो कि होइन राष्ट्रपति? अर्को कुरा तपाईँलाई म के बताउँछु भने नि, हिजो नेपाली कङ्ग्रेसको अनुकूल राष्ट्रपति छानेका थियौँ हामीले, एमालेको अनुकूलै राष्ट्रपति छानेका थियौँ हामीले। एमालेलाई प्रतिकूल भयो भन्ने कुरा होइन, नेपाली कङ्ग्रेसलाई प्रतिकूल भयो भन्ने कुरा होइन। नेपाली कङ्ग्रेस राष्ट्रपतिको, निष्पक्ष राष्ट्रपतिको यति साह्रो डिफेन्ड किन गर्दैछ भन्ने पोलिटिक्स पनि त सबैलाई, यो त सबैलाई हेक्का हुन्छ होला नि त, किन नेपाली कङ्ग्रेस नै डिफेन्ड गर्दैछ? अब यदि नेपाली कङ्ग्रेस एमालेको अनुकूल नहुने राष्ट्रपति हिजो छानिएको भए आज संविधान सभामा नेपाली कङ्ग्रेस र एमालेको यो पोजिसन आउँदा बहुमतले त राष्ट्रपति त छान्छ, बहुमतले छान्ने राष्ट्रपति अनुकूल छैन भने अहिलेको जस्तै व्याख्या नेपाली कङ्ग्रेसले गर्थ्यो, यो संवैधानिक व्याख्या नै हो कि नेपाली कङ्ग्रेसले गरेको यो पोलिटिकल व्याख्या हो? स्पष्ट छ नि, अनुकूल नभएदेखि त नयाँ संविधान सभामा, संविधान सभा एक प्रकारको बनावटको छ, 6 वर्ष अगाडिको राष्ट्रपति कन्टिन्यू हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले भन्थ्यो? भन्दैन थियो। नेपाली कङ्ग्रेसबाट त्यस पृष्ठभूमिबाट आउनुभएको राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भएपछि उहाँले स्वतन्त्र भूमिका, स्वतन्त्र पदीय मर्यादा अनुसारको आचरण गर्नुभएको छ। एउटा कुरा छ, मेरो प्रिय मित्र हुनुहुन्छ, पर्सनल्ली पनि मेरा निम्ति प्रिय मित्र हुनुहुन्छ राष्ट्रपति। मलाई गौरव लाग्छ कि प्रेसिडेन्ट मेरो प्रिय मित्र नै हुनुहुन्छ भन्न पाउँदा खुसी लाग्छ। तर मैले गरेको कुरा लोकतन्त्रको, रामवरणजीलाई दोहोऱ्याउन फेरि नेपाली कङ्ग्रेसले लियोस् न राष्ट्रपति मैले पाउने भनोस् कि राष्ट्रपति पाउने भन्ने कुरा हुँदैन।
व्यक्तिको कुरा होइन।
हिजो कुन पक्ष कुन पक्ष भएर हामी चुनाव लडेका हौँ कि होइनौँ? राष्ट्रपति चुनाव लडेर आउनुभएको हो कि होइन? तसर्थ यस सन्दर्भमा पोलिटिकल तर्क र संवैधानिक तर्क, लोकतन्त्रका मूल्य मान्यता र पोलिटिकल लाभ, पोलिटिकल लाभलाई लोकतन्त्रका मूल्य मान्यताका सीमाभन्दा बाहिर पोलिटिकल लाभलाई, राजनीतिक लाभलाई हुत्याउनु हुँदैन। मैले भनेको कुरा त्यो नेपाली कङ्ग्रेसले लियोस् न, राष्ट्रपति फेरि लियोस्, फेरि रामवरणजीलाई बनाओस्, फेरि प्रस्ताव गरोस् न, हामीले कहाँ केही भनेका छौँ। तर
राष्ट्रपति नेपाली काङ्ग्रेसले लिएपछि के प्रधानमन्त्री एमालेको भागमा आउँछ भन्नुभयो?
मैले त्यस्तो केही भनेको छैन। तर छलफलको क्रममा आउला नि त, आउला, पावर सेयरिङमा आउँछ भने त आउन पर्यो नि, परेन?
होइन, पावर सेयरिङमा त यो आउने होला नि त फेरि। त्यसरी आयो भने चाहिँ तपाईँका पार्टीका दुईजना पूर्व प्रधानमन्त्रीहरू छन् र त्यसपछि तपाईँको पालो भनेर भने सुनिन्थ्यो पहिला पहिला, अहिले त्यस्तो होला? तपाईँ पनि तयार छु देशका लागि, जिम्मेवारी आयो भने निर्वाह गर्न तयार छु भनेर झापाबाट काठमाडौँ ओर्लिँदा भन्नुभएको थियो।
अब मैले के भनेको थिएँ भने, मैले आफ्ना निम्ति कुनै पद, कुनै ओहदा प्राप्तिका निम्ति राजनीति गरेको छैन, गर्ने होइन र गर्दिन। देश र जनताका निम्ति आवश्यक पर्दा मलाई देशले जिम्मेवारी सुम्पन्छ भने इमान्दारी साथ, प्रभावकारिताका साथ त्यस जिम्मेवारीलाई वहन गर्छु। र राजनीतिक अनुभवको हिसाबले, अरू हिसाबले पनि वहन गर्न सक्ने अवस्थामै म छु। तसर्थ मलाई जिम्मेवारी दिइन्छ भने क्षमतापूर्वक इमान्दारिताको साथ वहन हुन्छ भन्ने कुरा मैले भनेको छु, मेरो विश्वासको कुरो भनेको। तर म यस्ता पक्षका निम्ति अस्वस्थ खेल, अस्वस्थ होडबाजी, अस्वस्थ खालका गतिविधि, यो विभिन्न ढङ्गले राजनीतिलाई अड्काउने खालका कामहरू जस्ता कुराहरू म गर्दिनँ। मेरो भनाइ पहिलेदेखि पनि स्पष्ट छ। नत्र भने म अनेक तरिकाहरू अरू विभिन्नले लगाउँदाखेरि मैले पनि लगाउँथेँ होला। मैले कहिले पनि लगाएको पनि छैन, फेरि पनि लगाउन्न।
पार्टीलाई त्यो जिम्मेवारी आयो भने चाहिँ
पार्टीलाई जिम्मेवारी आउँदा पार्टीले यथोचित ढङ्गले निर्णय गर्छ।
तपाईँको दावा रहन्छ कि रहँदैन?
यो पार्टीभित्रको
विभिन्न बाटो प्रयोगै गर्नुपर्छ भन्ने होइन नि, स्वाभाविक रूपमा दावा पनि रहन सक्छ नि,
होइन, स्वाभाविक रूपमा दावा गर्नुपर्छ जस्तो नै मलाई लाग्दैन। दावा नै आवश्यक छैन, त्यति स्पष्ट विषय हो यो।
स्वतः तपाईँलाई दिनुपर्छ।
यसमा म धेरै कुरा गर्न चाहन्न। पार्टीले जे निर्णय गर्छ पार्टीको तर्फबाट त्यो हुन्छ, संविधान सभाले जे निर्णय गर्छ संविधान सभातर्फबाट त्यो हुन्छ, व्यवस्थापिका संसदले जे निर्णय गर्छ त्यो हुन्छ, सहमतिका आफ्ना भित्री प्रक्रियाहरू हुन्छन्, त्यो बेग्लै कुरा हो। अब म के भन्छु फेरि पनि भने, कुनै कुरालाई रस्साकसीको विषय बनाउन एमाले चाहँदैन अहिलेको परिस्थितिमा। कुनै पदलाई फेरि म दोहोऱ्याएर भन्दैछु, प्रधानमन्त्रीको पद, राष्ट्रपतिको पद, सभामुखको पद, कुनै चिजलाई पनि रस्साकसीको विषय, हानथापको विषय, प्रतिस्पर्धाको विषय, ध्रुवीकरणको विषय एमाले बनाउन चाहँदैन। नेकपा एमाले यति बेला आफूलाई अत्यन्त जिम्मेवार भूमिकामा प्रस्तुत गर्दछ र नेपाली कङ्ग्रेसले पनि त्यसै गरी जिम्मेवार भूमिकामा प्रस्तुत हुनुपर्छ र देशलाई संयुक्त रूपमा यी दुईटा पार्टीले, शक्तिले जिम्मेवारीपूर्ण ढङ्गले डोर्याउनु पर्दछ। आजको आवश्यकता ध्रुवीकरण, रस्साकसी, सडकको वक्तव्य र विचारका सडक आदान प्रदान होइन, छलफलका टेबलबाट सहमतीय निष्कर्षमा जानुपर्दछ। के के निष्कर्ष चाहिँ सहमतिका हुन्छन् त्यो छलफलको क्रममा हुन्छ।
बजारमा अर्को एउटा सम्भावनाको बारेमा पनि चर्चा गरिँदैछ। खास गरी नेपालमा चाहिँ कम्युनिस्ट मतदाताहरू अलि धेरै छन्। अहिलेको संविधान सभाभित्र पनि कम्युनिस्टहरू मिल्ने हो भने बहुमत पुग्छ, 301 जना चाहिँ पुग्न सक्छ। तपाईँहरू ए माओवादी अरू साना कम्युनिस्ट पार्टीहरूलाई मिलाउने हो भने त्यस्तो गर्न चाहन्छ? तपाईँहरू त्यस्तो गर्न सक्नुहुन्छ? एमाले पार्टी त्यो गर्छ?
हामी नामका पछाडि, हामी त्यस्तो नामका पछाडि पनि छैनौँ र हामीले त्यस प्रकारको गठबन्धन वा साँठगाँठ निर्वाचनका क्रममा पनि गरेनौँ।
त्यस सन्दर्भमा छलफल गर्न खोज्छ?
जस्तो कतिपय क्रान्तिकारी भनिएकाहरूले नेपाली कङ्ग्रेसलाई मत दिएर हाम्रा धेरै महत्त्वपूर्ण साथीहरूलाई पराजय गर्न अथवा पराजित गर्न सशक्त भूमिका खेले। आफू मिटाई अरूलाई दिनु जहाँ छ भने जस्तै गरेर आफ्नो भोट घटाएर नेपाली कङ्ग्रेसलाई जिताएको थुप्रो ठाउँमा देखियो। त्यो कुरा सकेका ठाउँमा त्यो देखियो र हामी न त्यस्तो अराजनीतिक ढङ्गले चल्छौँ स्वार्थलाई केन्द्रभागमा राखेर, न नामको साइनबोर्ड हेरेर यो जातको भनेर त्यो राजनीतिक जात छुट्याउने नामको साइनबोर्डको जात, त्यसको खासै अर्थ हामी देख्दैनौँ।
तर पावर सेयरिङमा नेपाली कंग्रेससँग कुरा मिलेन भने त्यो सम्भावना के पुरै नकार्न मिल्छ र?
होइन, राजनीतिमा कुनै पनि सम्भावना स्वीकार वा अस्वीकार हुँदैन। मैले के भनेको छु अगाडिदेखि भने, हामी त सहमति र सहकार्य साथ सम्पूर्ण राजनीतिक शक्तिहरू संविधान सभामा सहकार्य गर्ने भनेकै छौँ। हामी सबैसँग सहकार्य गर्छौँ, सबैसँग। यसमा कुनै भ्रम रहनु हुँदैन कि हामी नेपाली कङ्ग्रेससँग मिलेर अरूको विरुद्ध जान्छौँ, यो त होइन। हामी कसैको विरुद्धै जाँदैनौँ। आज कसैको विरुद्ध जाने, कसैका विरुद्ध हामी शक्ति सञ्चय गर्ने, शक्ति बनाउने अनि कसैका विरुद्ध जाने होइन। नेपाली कङ्ग्रेस र हामी सहमति र सहकार्यका साथ जानुपर्छ, संयुक्त भएर काममा जानुपर्छ भन्नुको अर्थ कसैलाई एक्ल्याउने र कमजोर पार्ने होइन। हामीले त सबैलाई लिएर जाने हो र कुनै बिन्दुमा कसैसँग कहीँ मिलेन भने मिल्नेहरूसँग अगाडि बढ्ने कुरा पनि हुन नसक्ने भन्ने कुरा छैन। तर हामी अरूले जस्तो अराजनीतिक गठबन्धन, अराजनीतिक लेनदेन गर्दैनौँ। देशको हितको पक्षमा, शान्तिको पक्षमा, शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने सन्दर्भमा नै हामी कसैसँग पनि सहकार्य गर्छौँ। लोकतन्त्रलाई सुदृढ गर्ने कुरामै हामी गर्छौँ। राष्ट्रिय रूपमा सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता बनाउने कुरामै गर्छौँ र समृद्धितर्फका प्रयासलाई अगाडि बढाउने कुरामै गर्छौँ। हाम्रा अराजनीतिक हुँदैनन् एकताका आधार।
र अब अन्त्यमा जस्तो संविधान सभाभित्रको यो कोर्समा सहभागी हुनका लागि विभिन्न शर्तहरू राखिरहेको यो नेकपा माओवादी र यो प्रक्रियामै सामेल नभएको नेकपा माओवादी र फरक ध्रुवका विचारहरूलाई प्रतिनिधित्व गर्दै संविधान सभाभित्र प्रवेश भएका राप्रपा नेपाल जस्ता दलहरू, यस्ता विविध दिशातर्फ फर्किएका राजनीतिक दलहरूलाई मिलाएर निर्धारित मितिमा सम्भवतः यहाँहरूले एक वर्ष भन्नुभएको थियो, यो संविधान सभाले त्यो एक वर्षभित्र संविधान जारी गर्न सक्ने यस्ता प्रकारका ध्रुवमा विभाजित राजनीतिक दलहरूलाई भित्र ल्याइकन गर्न सक्ने सक्छ र त्यसका लागि तपाईँको पार्टीको भूमिका के रहन्छ र तपाईँको व्यक्तिगत तौरबाट संविधान सभाभित्र आइपुग्नु भएको छ, के भूमिका रहन्छ?
हामीले एक वर्षभित्र संविधान जारी गर्छौँ भनेका छौँ। त्यसको अर्थ यसभन्दा अघि गरिएका कामहरू पनि तिनलाई पनि अनदेखी गर्ने होइन। त्यहाँका तमाम कुराहरू हामी कुनै कुरा यदि त्यहाँ देश र जनताका हितको पक्षमा नयाँ चेतनाले नयाँ संविधान सभाले अस्वीकार गर्यो भने बेग्लै कुरा, नत्र भनेदेखि पुराना पनि हामीले जुन कुराहरूको जुन उचाइमा निष्कर्षमा पुगेका छौँ तिनलाई लिएर बाँकी कामहरू टुङ्ग्याउने र सकेसम्म छिटै संविधान जारी गर्ने एक वर्षभित्र, एक वर्ष लगाउँछौँ पनि भने होइन, एक वर्षभित्रै त्यो हुनसक्छ, 6 महिना पनि हुनसक्छ। तर यसको अर्थ यो होइन कि अब संविधान सभा जति अवधिको छ त्यो भित्र कुनै म्याद थप्नुपर्ने अवस्था त छैन। त्यो डेडलाइन एक वर्षको टरिहाल्यो भने म्याद थप्नुपर्ने त होइन। त्यसकारण त्यसलाई एकदम त्यही मिति भनेर त्यसरी त कडाइका साथ त्यस्तो मिति त होइन। तर हामीले त्यसको अर्थ के हो भने दुईटा कुराको अर्थ छ। एउटा, अघिल्ला कामहरूको स्वामित्व पनि हामी ग्रहण गर्दछौँ र यथोचित ढङ्गले त्यसको सकेसम्म सबै कुराहरूलाई चाहिँ यथोचित ढङ्गले अगाडि बढाउँछौँ र अर्को कुरा हो सकेसम्म छिटो बिना ढिलाइ संविधान जारी गर्छौँ भन्ने कुरा त्यसले हामीले बताउन खोजेका हौँ। र यस कुरामा नेकपा एमाले दत्तचित्त भएर लागेको छ र मेरो विश्वास के छ भने एक वर्षभित्र हामी संविधान जारी गर्छौँ।
बाहिर रहेको नेकपा माओवादीलाई ल्याउने सन्दर्भमा
बाहिर रहेको नेकपा माओवादीलाई विभिन्न ढङ्गले कसरी यसभित्र उनीहरूको सहभागिता कसरी बनाउने, यसमा सङ्ख्याले केही गर्ने होइन, विचारले गर्ने हो। विचारको प्रतिनिधित्व उहाँहरूको कसरी गराउन सकिन्छ, विचारको प्रतिनिधित्व गराउन संसदमा भौतिक उपस्थिति र विचारको प्रतिनिधित्वका लागि अभिव्यक्तिको स्थान, त्यसका लागि पनि उहाँहरूसँग हामी कुरा गर्छौँ। र अर्को कुरा, अहिले असन्तुष्ट रहेको भनेको त यो त संविधान सभाको निर्वाचनमा सहभागी भएर केही केही कुरामा चित्त नबुझेर केही केही कुरामा सक फिल गरेको भन्ने एउटा धक्का महसुस गरेर त्यसको अभिव्यक्तिको रूपमा आएको, यसलाई ठुलो कुराको रूपमा लिनु हुँदैन, यसलाई टुङ्ग्याएर जानुपर्छ, उहाँहरूले लिनुपर्छ। यो संविधान सभाभित्रको कुरा हो, ठुलो कुरा होइन, त्यहाँभित्र छलफल भएर पनि टुङ्गिन्छ। अरूलाई पनि हामी सामेल गर्छौँ र हाम्रो नीति नै सहमति र सहकार्यका साथ, राष्ट्रिय सहमतिका साथ, आम सहमतिका साथ, संवैधानिक प्रावधान हो दुई तिहाई भन्ने, तर दुई तिहाई होइन, हामी त सहमतिका साथ संविधान जारी गर्छौँ।
व्यस्तताका बीच हामीलाई समय छुट्याइदिनु भयो र यहाँसम्म आइपुग्नुभयो र कार्यक्रममा आफ्ना विचारहरू राखिदिनु भयो। हार्दिक धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओली, जोसँग आजको माउन्टेन फोकसमा हामीले पछिल्ला राजनैतिक घटनाक्रमहरूलाई समावेश गरेर कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौं। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।